के को लागि बनाएको त यो? के को लागि चाहियो त मेयर? के को लागि?
एकैछिन यहीँ रोकौँ।
एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिक, पब्लिकलाई सोध। महानगरपालिकाको मेयर म हो, मलाई थाहा हुनुपर्छ मेरो नगरमा के हुँदैछ भन्ने कुरा। मलाई थाहा नहुने जुनसुकै योजना हो म त्यसलाई रोक्छु। तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँलाई चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेयर हो म।
हो।
जस्तो लाग्दैन। त्यसले गर्दा यो जितहारको कुरा नगरौँ।
हुन्छ, धेरै धन्यवाद। हामी एउटै खानेपानीको मुद्दामा लामो कार्यक्रमको लामो समय रह्यो।
धन्यवाद। होइन, सबैको कसरी भन्ने कुरा मात्रै हो, तर सबैको एजेन्डा खुवाउने।
फेरि
संविधानले तिनै तहका सरकारहरूको आफ्नो अधिकार क्षेत्र किटान गरेको छ। त्यो अधिकार क्षेत्रभित्र बसेर सबैले काम गर्ने हो। र एउटा कुरा के होइन भने नगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा अधिकार सम्पन्न होइन, प्रदेशको चिफ मिनिस्टर भन्दा बढी अधिकार लिएर बसेको मेयर होइन होला, अनि मेयरको भन्दा बढी अधिकार वार्ड अध्यक्षको सायद छैन होला। त्यसकारणले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्रको काम गरौँ र आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोलौँ। यो बोलेर केही हुँदैन, बोलेर केही हुँदैन।
मेयर साहबले समन्वयको कुरा गर्नुभएको छ, समन्वय भएन भन्नुभएको छ।
त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने, उहाँले के भन्नुभयो भने अब जसको भए पनि म चाहिँ मेरो अनुमति बेगर म केही गर्न दिन्न भन्नुभयो। अनुमति लिनुपर्ने होला, लिनुपर्ने ठाउँमा लिन्छ, लिनु नपर्ने ठाउँमा लिँदैन। कानुनले जे भन्छ, नियमले जे भन्छ त्यो गर्ने हो। त्यसकारणले यो कुरामा सबैजना प्रश्न हुनुहुन्छ भन्ने कुरा म ठान्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
सँगसँगै
हजुर।
उहाँले चाहिँ यो केन्द्र र प्रदेशबाटै चाहिँ भ्रष्टाचार भइरहेछ भन्नुभयो। भ्रष्टाचार भइरहेछ, तपाईँकै नगरमा भ्रष्टाचार भइरहेछ भने तपाईँ अगाडि बढ्नुहोस् न, यतिको चर्को चर्को कुरा गर्दै हुनुहुन्छ, किन रमिता हेरेर बस्नु भएको छ? कसैले मुद्दा लाउनु छ भने लाउनु, कसैलाई के गर्नु छ गर्नु।
यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू, यो कुराको उत्तर दिइहाल्छु। त्यही भएर मैले रोक्दैछु, रोक्छु म,
हुन्छ, मेयर साहबको कुरा पनि
त्यस कारणले
रोक्छु म।
एकैछिन छोटकरीमा।
रोक्नुहोस्, तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले रोक्न सक्नुहुन्छ,
नगर सरकारलाई बाइपास गरेर आउने जुनसुकै योजना, नगर सरकारलाई बाइपास
एकैछिन मन्त्रीज्यू, एकैछिन।
तर सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, तपाईँ नेपाल सरकारभन्दा ठुलो मान्छे तपाईँ होइन।
गरेर जुनसुकै आउने योजना म रोक्नेवालामा छु। यो मैले नीतिगत भ्रष्टाचारको कुरा गर्दैछु। मैले नेपाल
तपाईँ धरान नगरको मेयर मात्रै हो भन्ने कुरा तपाईँले ढाका राखेर बोल्नुपर्छ।
हुन्छ, तपाईँहरू
र म चाहिँ
सरकार सुन्नु न, नेपाल सरकार
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यो मुलुककै ठुलो मान्छे हो भनेर तपाईँ कल्पना नगर्नु।
भन्नुहोस् न, ठिक छ, तपाईँहरूले गर्नुहोस्,
तपाईँहरू दुवैजनालाई धेरै धेरै
यो मुलुककै ठुलो
ल
धेरै धेरै धन्यवाद छ।
मान्छे हो भनेर तपाईँले कल्पना नगर्नु।
तपाईँहरू दुवैजनालाई।
तपाईँहरूले गर्नुहोस्, होइन?
तपाईँ आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोल्नुहोस्, काम
तपाईँहरूलाई
आगामी कामहरू
गर्नुहोस्, त्यसरी
हो, तपाईँले
समन्वयमा अगाडि बढौँ।
भयो भने हुन्छ।
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
अन्य पालिकामा गर्न सक्नुहुन्छ, अन्य पालिकामा गर्न सक्नुहुन्छ, तर धरान उपमहानगरपालिकामा त्यो हाम्रो समन्वय बिना, हाम्रो तपाईँको चाहिँ हामीलाई जानकारी नभई हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
तर तपाईँ प्रदेश सुन्नु, तपाईँ नेपालको संविधानभन्दा बाहिर तपाईँ होइन। तपाईँ भन्नुहोस् नेपालको संविधानभन्दा माथि तपाईँ हुनुहुन्न। नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम
तपाईँहरूलाई म एउटा कुरा,
मन्त्रीज्यू, धेरै धेरै धन्यवाद छ।
गर्नुपर्छ। होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
मन्त्रीज्यू, तपाईँ सुन्नुहोस्,
फेरि पनि बहसमा आउँछौँ।
मुखले बोल्न त सबैले जान्दछ।
धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो,
अहिलेलाई यहीँ रोकौँ, एकैछिनलाई यहीँ रोकौँ।
त्यसैले बोल्दा ठिक ढङ्गले बोल्नुपर्छ।
सुन्नुहोस्, तपाईँ मन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, तपाईँ आफ्नो क्षेत्राधिकारमा काम गर्नुहोस्, हामी हाम्रो क्षेत्राधिकारमा काम गर्छौँ।
तपाईँले प्रदेश सरकारले भ्रष्टाचार गरेको छ भने देखाउनुहोस् न, फेरि किन तपाईँ हात बाँधेर बस्नुहुन्छ? तपाईँ केन्द्र सरकारले भ्रष्टाचार गर्यो भने, प्रदेश सरकारले भ्रष्टाचार गर्यो भने अनि भ्रष्टाचार कहाँ भयो भनेर देखाउन सक्नुहुन्न?
हाम्रो त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन, त्यो नीतिगत भ्रष्टाचार होइन त।
तपाईँको आफ्नो कार्यक्षेत्रमा देखाउनुहोस् न त अनि कहाँ हो त्यो, किन रमिता हेरेर बस्नु?
एकछिन म यहाँ पब्लिकलाई सोधौँ ल, एकछिन, सबभन्दा ठुलो हुन्छ पब्लिक, पब्लिकलाई सोधौँ है त।
एकैछिन यहीँ रोकौँ।
ल म पब्लिकलाई एउटा प्रश्न गर्छु, स्थानीय नगर सरकार, स्थानीय सरकारको समन्वय बिना, सहमति बिना प्रदेश सरकारले आएर जेसुकै गर्छ, जत्रोसुकै जेसुकै गर्छ, त्यो मान्नुपर्छ भन्ने छ? उहाँहरूले योजना पार्नुहुन्छ। मैले भन्दैछु नीतिगत भ्रष्टाचार हो यो। हाम्रो कहाँनिर कत्रो के बाटो बनाउनु पर्ने, हाम्रो आवश्यकता के छ हामीले थाहा हुनु पर्यो नि, होइन?
तपाईँको बाटो कत्रो हुनुपर्छ भन्ने कुरा चाहिँ निकायले टुङ्गो गर्छ होला नि त।
प्रदेश सरकार सुन्नु न, प्रदेश सरकार म तपाईँलाई सम्मान गर्छु मन्त्रीज्यू, तर तपाईँले पनि के बुझ्नुपर्छ भने नि, जुन नेपाली तपाईँको जनताले तपाईँलाई चुनेर त्यहाँ पठायो नि, त्यही सार्वभौम नेपाली जनताले चुनेको मेयर हो म है।
हो, ठिक, त्यो त कसले भनेको छैन त अनि।
संविधानको कुन चाहिँ धाराको कुरा गर्नुहुन्छ। स्थानीय सरकारलाई चाहिँ तपाईँको कारिन्दाको रूपमा कजाउनुपर्छ भनेर प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ भनेर लेखेको कहाँ छ?
त्यो लेखा छ भनेर कसैले भनेको छैन।
हामी त समन्वय गरेर जानुपर्छ, समन्वय गरेर जानुपर्छ। समन्वय भएन भने हुन्छ?
मेयर साहब एकैछिन है, अब यही कुरा चाहिँ के अरे हाम्रो माननीय रमेशजीलाई पनि सोध्छु। खास गरी कानुनी लुपहोलको कुरा यो नयाँ चाहिँ होइन, पटक पटक आइ नै रहेको छ। नीतिगत भ्रष्टाचारको कुरा पनि नयाँ विषय चाहिँ होइन। यी कुराहरू समस्याको समाधान कानुनी रूपमै गर्नु पर्ला। तपाईँ पनि हुनुहुन्छ उहाँ।
म अलिकति यसो प्रश्न पारिहाल्छु तपाईँले, म अलिकति उठेको जिज्ञासासँग जोडिएर म कुराकानी गर्छु।
हजुर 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 हजुर
सर, अलिकति सर्वप्रथम यो खानेपानी उपभोक्ता दर्ताको कुरा, काम गर्ने कुराको कुरा उठ्यो, म अलिकति यसमा प्रश्न पार्छु। मूलत धरानको खानेपानी बोर्डसँग सम्बन्धित भएर 2067 सालदेखि धरानका साबिक 19वटा वार्डमा यो योजना लागू भएको छ, यो कार्यक्रम छ, बोर्डले कभर गरेको थियो। त्यो बाहेक पनि धरानका अघि उहाँले भन्न खोज्नुभएको त्यही हो, करिब 30,000 जनता र करिब 26वटा उपभोक्ता समितिले खानेपानी सेवा प्रवाह गरिरहेछन्। जलस्रोत ऐन 2049 र नियमावली मौजुदा छ, त्यसले पनि खानेपानी उपभोक्ता जल उपभोक्ताहरू दर्ता गर्ने व्यवस्था छ। त्यसलाई नवीकरण गर्ने व्यवस्था अहिले अधिकार नगरपालिकालाई दिएको छ। तर मैले बुझेको कुरा के हो भने नवीकरण गर्ने कुरा हो, तर त्यसको मतलब गर्दिनँ भन्न चाहिँ मिल्दैन। के पुगेन, यो डकुमेन्ट पुगेन भन्न पाइन्छ, तर गर्दै गर्दिनँ भन्न पाइँदैन। दोस्रो कुरा, जहाँसम्म पानीका स्रोतहरूको कुरा छ, मलाई लाग्छ सप्तकोशीबाट ल्याउने पानी होस् अथवा अन्य पानी, मानौ अघि माननीय मन्त्रीज्यूले तमरको कुरा गर्नुभयो, लेउतीको छलफल भइरहेछ, विभिन्न स्रोतहरूको कुरा भएको छ। त्यो ल्याउँदा पनि धरानका सबै विषयबाट फेरि लिफ्टिङ गरेर खुवाउन सम्भव छैन। त्यो पानी सतह मिलेको समतल भागमा मात्रै सम्भव छ। त्यसो गर्दाखेरि अहिले त्यो पानी ल्याउँदा पनि करिब करिब 4वटा वार्डलाई छुट्टै यहाँका स्थानीय मुहानहरूको संरक्षण गर्नुपर्छ। त्यसकारण त्यसैबाट सबै कुरा हुन्छ यो हामी नसोचौँ। अलिकति मैले त्यही भएर पटक पटक मञ्चहरूमा मेयर साहबसँग छलफल गर्दा अरू ठाउँमा पनि भन्ने गरेको छु, धरानको खानेपानीको समस्याको समाधान तात्कालिक हिसाबले के गर्न सकिन्छ एउटा कुरा, जो अब बर्खा के अरे सुखायाम आउँदैछ, अब फागुन चैतमा पानीको समस्या हुन्छ, अघि ट्याङ्कर बुझ्न छोडेको थियो त्यो ठिकै हो, तर अब फेरि बुझ्न थालेका छन्, अब यो चैतमा त झन् धेरै समस्या हुन्छ। त्यसले गर्दाखेरि दीर्घकालीन हिसाबले जुन योजनाको कुरा छ, यो 2 वर्ष अगाडि नै त्यो म पनि त्यसको संयोजन गर्ने मध्येमा पुरानो जनप्रतिनिधि साथीहरू हुँदाखेरि नै खानेपानी मन्त्रालयमा अनुरोध भएर त्यो सर्वे डिजाइन भइरहेछ, डिपिआर भइरहेछ। त्यो अब फाइनल भएको छैन, कहाँबाट आउँछ, प्रारम्भिक सम्भाव्यता सप्तकोशीको हेरेको छ। अघि मेरो साथीले भन्नुभयो, माननीयज्यूले मैले पनि हेरेकै हो, त्यहाँको रिजर्भर ट्याङ्क बनाउने ठाउँदेखि लिएर वेल गाड्ने ठाउँसम्मका सम्भाव्यताहरू हेरेको छ, तर त्यो डिपिआर बनिसकेको छैन, सम्भाव्यता अध्ययन भएको छ। त्यसले गर्दाखेरि यसलाई सबैले म के गरौँ भने विन विन सोच। मैले जे भन्छु मेरो छुट्टै सोच होला, माननीय मन्त्रीज्यूको फरक होला, मेयर साहबको के होला, तर हामी एउटा एजेन्डामा के पुग्नुपर्छ, धरानलाई तत्काल कसरी खानेपानी केही राहत दिन सक्छौँ, दीर्घकालीन हिसाबले लामो समयको लागि के गर्न सक्छौँ, त्यसरी सोच्यौँ भने समाधान छ। र मौजुदा ऐनहरू मैले अघि पनि भने, जलस्रोत ऐन 2049 अनुसार संस्थागत गर्ने, अर्को आर्थिक ऐन 2058 को संशोधन 2076 के भनेको छ भने जलस्रोत ऐन 2049 अनुसार दर्ता भएका खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई कर नलाग्ने भन्ने व्यवस्था छ। भनिसकेपछि त्यसले निरन्तरता पाउनु पर्यो। त्यसले गर्दा हामी सङ्घीय ऐन, प्रदेश ऐन र स्थानीय सहित हामीले आफ्नो पनि ऐन बनाउन पाउँछौँ। सबै आफ्नो अधिकार क्षेत्रमा प्रष्ट भयो भने सायद यति धेरै विवाद गर्नुपर्ने हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा यो जित हारको कुरा नगरौँ।
हुन्छ हुन्छ, धेरै धन्यवाद। हामी एउटै खानेपानीको मुद्दामा लामो कार्यक्रमको लामो समय रह्यो।
धन्यवाद। होइन, सबैको कसरी भन्ने कुरा मात्रै हो, तर सबैको एजेन्डा खुवाउने हो।
फेरि हजुर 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 फेरि हामी आउँछौँ।
त्यसले गर्दा जित हारको विषय नबनाउनुहोस्।
अब खाने।